आज हामी केप डि' एगुइलार यात्राका निम्ति निक्लिसकेका छौँ र यतिखेर हामी चुनन स्टेसनमा छौँ र यहाँदेखि ठिक 23 स्टेसन पर पुगेर साउकियन भन्ने स्टेसनमा हामी ओर्लनेछौँ र त्यहाँबाट बस समातेर आजको गन्तव्यतर्फ हामी लाग्नेछौँ। र आजको गन्तव्य स्थल अथवा केप डि' एगुइलार हङकङको पूर्वी दक्षिण क्षेत्रमा पर्दछ। यो निकै सुन्दर र चर्चित ठाउँहरूमध्ये हङकङको एक हो। यस बेला हामी साउकिवान स्टेसन झरि नै सक्यौँ र अब अगाडिको यात्राको निम्ति बस स्टेसनतर्फ गइरहेका छौँ, किनकि अबको यात्रा बाँकी यात्रा हामी बस मार्फत गर्नेछौँ। त्यहाँ कुनै ट्रेनको सुविधा छैन, त्यसले गर्दाखेरि हामी बस मार्फतै त्यता लाग्नुपर्ने हुन्छ र अहिले हामी त्यतातर्फ गइरहेका छौँ। यहाँ हाइकिङमा जाँदाखेरि चाहिने केही चिजहरू, पानी सानी, खाजा पानी त केही किन्नै पर्ने हुन्छ, केही बोक्नै पर्ने हुन्छ। यहाँ म्यानेज गरेर केही किनेर हामी जानेवाला छौँ। अब यहीँ लाइन लागेर हामी जानेवाला छौँ। आजको यात्रा रमाइलो हुन्छ जस्तो लागेको छ। यहाँ चाहिँ गाडीले मात्र सुतिरहेछ। अब हामी आउने बेला बेल पनि बजेको। अब हामी यहाँ झर्छौँ होइन। गाडी छ नि, ऊ ट्याक्सीहरू छ त, देखिँदैछ, तर नो प्रब्लम। ठिक छ नि केटा हो, ठिक छ। यहाँको एउटै मात्रै कमजोर भनेको यस्तो साँघुरो बाटोमा यस्तो ट्याक्सीहरू कारहरू हिँडिदिने, यो चाहिँ साँच्चीकै नराम्रो कुरा। यहाँ अब एउटा सानो गाउँमा आइपुगेको छ यो। यहाँ चाहिँ यो गाउँहरूको चाहिँ लेटर बक्स हो। यो त रेस्टुरेन्ट पनि रहेछ, सानोतिनो रेस्टुरेन्ट पनि रहेछ, यता टोइलेट पनि रहेछ, सिस्टम पनि रहेछ। यता जाउँ त विजय भाइ। लु। दामी रहेछ यस्तो गाउँले पाराको एकदमै चटक्क। हुन्छ ल ल ल, छानतान मिन खाऊँ न त। मिल्छ। लु बस।
मम्मी, म त्यो खाने।
के खाने तिमीले? के खाउनु नि ल?
छान्तनमिन आयो।
ल तातो तातो चिना गाउँमा खाजा खान आइपुग्यो हामी।
ल हुन्छ,
अब
छान्तनमिन यो
हामी खान्छ।
चाइनिज खाना छान्तनमिन अचार हालेर खानुपर्छ।
यहाँ आइपुग्यो त।
ल
तिनजना खै त तेरो झाइपे
आउँदैछ।
चिना गाउँमा जङ्गलको बिचमा खाजा खान आइपुग्यो।
I know, you're right there. You're right there. There's no people, Annie.
कस्तो रहेछ, मिठो छ?
Oh, hey.
मिठो लाग्यो। नयाँ ठाउँमा,
खै यता आइपुगेन।
You know I'm a fire boy.
नयाँ ठाउँमा मिठो छ।
No, no. Mommy, can I borrow your phone?
छान्तनमिन खाइसकेर अब हामी फेरि आफ्नो बाटो लागेका छौँ। त्यहाँ करिब आधी घन्टा जस्तो हामीले व्यतीत गऱ्यौँ। कति टाइम लाग्ने एक्ज्याक्टली मलाई चाहिँ थाहा छैन, फेरि पनि हिँडिराखिएको छ। केप डे एगुइलर पछिल्लो समय यो अलिकति यो चर्चित छ। प्राय मानिसहरू हङकङमा रहने मानिसहरू यो ठाउँमा पुगेकै हुन्छन्। हाम्रा नेपाली दाजुभाइहरू पनि दिदीबहिनीहरू पनि खुबै जाने गरेका छन् र यहाँ सबैको प्राय फेसबुकतिर इन्स्टाग्रामतिर फोटोहरू राखेको हामी निकै नै देख्छौँ, देखिन्छन्। यो अहिलेको पछिल्लो समय निकै चर्चित छ यो ठाउँ। जोस् निकै रमाइलो ठाउँ आइएछ। अब करिबन करिबन आउने आउने बेला भयो भन्ने भन्नुहुन्छ भाइले। जस आइपुग्यो भन्ने हामीलाई थाहा छ। रमाइलो पनि निकै। अब करिब करिब आइयो कि जस्तो छ केप डे एगुइलर। असाध्यै गजबको ठाउँ रहेछ। ए यहाँ ए यही ठाउँ पो रहेछ त है, यो ठाउँ। फर्किने मान्छेहरू फर्किरहेको छ, आउने मान्छेहरू आइरहेछ। अरे हो, गजबको ठाउँ रहेछ त। यो गजबको त ढुङ्गाको चेप रहेछ यहाँ। टिकटक बनाउँदै होला के। समुद्रको पानीको छाल, समुद्रको छाल। हाई टाइड भएको बेला त यतैसम्म आउँदो रहेछ यो। गुफा रहेछ यो पुरै गुफा।
बाबा, यो ब्यागमा राख्नु।
Shirt? Which one would you choose? You know why?
खै दादाहरू, केप डि एगुइलरको मुख्य स्थान मेरो आइपुग्न लाग्यो। केप डि एगुइलरको मेन मुख्य पोइन्ट भनेको, मुख्य क्याप भनेको यही हो क्या। र यहाँ मान्छेहरू पुरै ताँती लागिराखेका छन्, पुरै यत्र तत्र सर्वत्र छन् मान्छेहरू, किनभने यहाँ फोटो खिच्नुको लागि असाध्यै लालायित छन्। यस असाध्यै सुन्दर पनि छ, अलिक एक्स्ट्रा छ यो क्याप। पर समुद्र देखिन्छ, समुद्र यसरी परैसम्म समुद्रलाई चियाउन सकिन्छ। त्यसै कारण मान्छेहरू पर परसम्म फोटो खिच्नको लागि। आज केप डि एगुइलरको मुख्य मेन क्याप, मुख्य आकर्षणको केन्द्र अथवा मुख्य पोइन्ट भनेको यही क्याप हो। यहाँसम्म आएर यो भिडियो क्याप्चर गर्न खुसी लागेको छ। र हामीलाई चाहिँ ब्याट्रीले पो धान्ला कि नधान्ला भन्ने त्यो एउटा झुकझुक भइरहेको थियो। त्यस भ्याइ मौसम असाध्यै राम्रो छ, तर अब करिबन करिबन अन्तिम लक्ष्य यही छ भनौँ। त्यसले गर्दा लक्ष्यसम्म आइसकेपछि अब फर्किनु छ। अब केही छैन, एकछिन